लोक सेवा आयोग गाइडको शिक्षक सेवा आयोग विषयगत तयारी कक्षामा सम्पूर्णलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा शैक्षिक व्यवस्थापन सूचना प्रणाली EMIS अथवा एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको के हो, यसका उद्देश्यहरू के के छन् र यसका महत्त्वहरू के के छ भन्ने सन्दर्भमा मैले आजको भिडियो सामग्री लिएर आएको छु। तपाईहरु लोक सेवा आयोग गाइड च्यानल सँगै रहनुहोला। हुन्छ, EMIS को बारेमा भन्नुपर्दाखेरि चाहिँ आजको बदलिदो युगमा चाहिँ शिक्षाको लक्ष्य र उद्देश्य जाँदै जाँदै फराकिलो हुँदै गएको परिवेशमा चाहिँ शैक्षिक व्यवस्थापन सूचना प्रणाली है, शैक्षिक व्यवस्थापन सूचना प्रणाली, शैक्षिक व्यवस्थापन सूचना प्रणाली चाहिँ निकै नै महत्त्व निकै विस्तृत हुँदै गएको छ। तसर्थ EMIS को स्वरूप र प्रकृतिमा पनि विभिन्नता र व्यापकता भने पाइएको छ। EMIS लाई कसरी परिभाषित गर्ने गरिएको छ भन्ने जानकारीका लागि केही परिभाषा चाहिँ तल प्रस्तुत गरिएको छ। EMIS लाई चाहिँ जस्तो शैक्षिक व्यवस्थापनका लागि चाहिने तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्ने र उपलब्ध गराउने व्यवस्था है, शैक्षिक व्यवस्थापनका लागि चाहिने तथ्याङ्क र सङ्कलन गर्ने र उपलब्ध गराउने व्यवस्थालाई वा प्रणालीलाई चाहिँ शैक्षिक व्यवस्थापन सूचना प्रणाली EMIS भनिन्छ। यो चाहिँ डाक्टर केदारमानको भनाइमा रहेको छ। र अर्को रहेको छ शैक्षिक क्षेत्रमा अथाह सूचना तथा तथ्याङ्कको प्रवाहलाई उपयोग गर्नेहरूका लागि उपयुक्त स्तरमा प्रस्तुत गर्ने विधि वा सूचना है, उपयोग गर्नेहरूका लागि उपयुक्त स्तरमा चाहिँ प्रस्तुत गर्ने विधि वा सूचना विधिलाई चाहिँ EMIS भनिन्छ। यसको मुख्य उद्देश्य चाहिँ शैक्षिक व्यवस्थापनलाई आवश्यक पर्ने सूचनाहरू, मुख्य उद्देश्य चाहिँ शैक्षिक व्यवस्थापनलाई चाहिँ आवश्यक पर्ने सूचनाहरू चाहिँ उपलब्ध गराउनु हो भनेर डाक्टर मनप्रसाद वाग्लेले भन्नुभएको छ। र अर्को पनि यहाँ रहेको छ EMIS consist of data production policy analysis है। EMIS ले चाहिँ केसँग कन्सिस्ट गर्दछ भने डाटा प्रोडक्सन, त्यसै गरी पोलिसी एनालाइसिस हैन, विभिन्न नीति निर्माणको विश्लेषणहरूलाई, त्यसपछि डिसिजन मेकिङ हैन, डिसिजन मेकिङ सब सिस्टमहरूसँग चाहिँ यसले चाहिँ निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। यो चाहिँ बोइडिनोको भनाइरहेको छ 1989। अर्को रहेको छ the process that transforms input in the form of raw data है, transfer input in the form of raw data into output comprising mainly of timely, salient and useful information is called EMIS भनेर युनेस्को प्रोपले चाहिँ 1992 मा यसको भनेको छ। र अर्को छ रहेको छ EMIS is a systematic process of transformating data है, systematic process of transformating data to the reliable हैन, त्यसपछि valid and timely information which can be used for decision making in the educational policy process. जुन एजुकेसनल पोलिसीको जुन निर्माण प्रक्रियाहरूमा चाहिँ यसले डिसिजन मेकिङ गर्नलाई जुन टाइमली अपडेटेड इन्फर्मेसनहरू प्रदान गर्नलाई चाहिँ एउटा यो systematic process of transformating data हो भनेर यसले भनिएको छ। आइआइपिपीले भनेको छ। यसरी माथिका परिभाषाहरूले के स्पष्ट गर्दछन् भने गुणस्तरीय शिक्षा कुशल शैक्षिक व्यवस्थापनका लागि चाहिँ EMIS को चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। असल योजनाका लागि शैक्षिक सूचना तथा तथ्याङ्क नै आरम्भ बिन्दु हो है। यसमा भनेको छ असल योजनाको लागि चाहिँ शैक्षिक सूचना र तथ्याङ्क नै आरम्भ बिन्दु हो भनेर भनिएको छ। ती बिन्दुहरूको कौशलपूर्ण प्रस्तुतिलाई नै, ती बिन्दुहरूको चाहिँ कौशलपूर्ण प्रस्तुतिलाई नै EMIS को रूपमा लिन सकिन्छ भनेर यसले भनिएको छ है EMIS को बारेमा। सबै माथिका परिभाषा एवं भनाइका आधारमा छोटकरीमा EMIS लाई निम्न बुँदामा आधारमा स्पष्ट पार्न सकिन्छ। EMIS के हो भन्दाखेरि यो चाहिँ एउटा इन्टिग्रेसन अफ इन्फर्मेसन, एउटा एकीकृत सूचना प्रणाली है। EMIS चाहिँ एउटा इन्टिग्रेसन अफ इन्फर्मेसन, एकीकृत सूचना हो, जुन चाहिँ अप्टिमम युटिलाइजेसन अफ रिसोर्स रहेको छ। स्रोतहरूको चाहिँ अत्यधिक उपयोग EMIS मार्फत हामीले गर्न सक्दछौँ। यो चाहिँ solve of the problems of conflicting information, विभिन्न विरोधाभासपूर्ण सूचनाहरूको समस्याको चाहिँ यसले समाधान गर्दछ। र अर्को रहेको छ कोअर्डिनेसन अफ एक्टिभिटिज, विभिन्न कार्यक्रमहरूको चाहिँ यसले समन्वय गर्ने काम गर्दछ। त्यसै गरी अर्को रहेको छ क्वालिटी अफ एजुकेसन, सूचनाको गुणात्मकता यसले बढाउने गर्दछ। त्यसरी गरी अर्को रहेको छ पार्टिसिपेसन अफ स्टेक होल्डर, जुन सरकारवालाहरू बीचको चाहिँ सहभागिताको पनि यसले चाहिँ कार्य गर्दछ। र अर्को रहेको छ डिसेन्ट्रलाइजेसन अफ इन्फर्मेसन सिस्टम है, डिसेन्ट्रलाइजेसन अफ इन्फर्मेसन सिस्टम रहेको छ, सूचना पद्धतिको चाहिँ जुन विकेन्द्रीकरण गर्ने काम पनि यसले गर्दछ। अब शैक्षिक व्यवस्थापनका सूचना प्रणालीका उद्देश्यहरू के के हुन् त? EMIS को चाहिँ उद्देश्यहरू के के हुन् त? EMIS का प्रमुख उद्देश्य भनेको चाहिँ शैक्षिक क्रियाकलापहरूको व्यवस्थापनसँग सम्बन्धित सूचनाहरूको चाहिँ एकीकरण गर्नु हो है। शैक्षिक क्रियाकलापहरूको व्यवस्थापनसँग सम्बन्धित सूचनाहरूको चाहिँ एकीकरण गर्नु हो, इन्टिग्रेसन। यस किसिमका सूचनाहरू विभिन्न प्रयोगकर्ताले सहजै प्राप्त गर्न सक्छन् है। सहजै प्राप्त गर्नको निम्ति पनि यो EMIS को निकै महत्त्व रहेको छ। हाम्रो परिवेशमा EMIS का प्रयोगकर्ताहरूमा शिक्षक, विद्यार्थी, अभिभावक, सुपरिवेक्षक, नीति निर्माता र राजनीतिक व्यक्ति आदि पर्दछन्। यसरी शैक्षिक सूचना व्यवस्थापन प्रणालीबाट उपलब्ध हुने सूचना चाहिँ समाजका हरेक क्षेत्रमा अत्यावश्यक हुन्छ। समाजका हरेक क्षेत्रमा यो चाहिँ निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। संक्षेपमा शैक्षिक व्यवस्थापन सूचना प्रणालीका उद्देश्यहरू चाहिँ निम्न प्रकारको छ भनेर तल दिइएको छ। समयमै भरपर्दो र विश्वसनीय तथ्याङ्क उपलब्ध गराउन है, समयमै भरपर्दो र विश्वसनीय तथ्याङ्क उपलब्ध गराउन, तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण र आपूर्ति सिपको चाहिँ विकास गर्न। र त्यसै गरी दोस्रो नम्बरमा रहेको छ शैक्षिक सूचनाहरूको एकीकरण लगायतका सङ्कलन, भण्डारण, प्रशोधन, विश्लेषण तथा प्रबोधीकरण जस्ता पक्षहरूमा चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि पनि शैक्षिक सूचनाहरूको एकीकरण जुन EMIS ले निकै नै महत्त्वपूर्ण भूमिका खेल्दछ। र सही र भरपर्दो सूचनाको प्रयोग गर्ने सिपको विकास गर्न है, सही र भरपर्दो सूचनाको प्रयोग गर्न सिपको विकास गर्नु पनि यसको महत्त्वपूर्ण भूमिका रहेको छ। र अनावश्यक दोहोरोपन हटाई नीति निर्माण प्रक्रियामा सूचना प्रयोग गर्न सक्ने सिपको चाहिँ के गर्न, विकास गर्नु र यस्ता कार्यमा चाहिँ सूचनाको अभाव चाहिँ खड्किन चाहिँ नदिनु पनि रहेको छ है। निकै नै महत्त्वपूर्ण मुद्दा रहेको छ। अनावश्यक दोहोरोपनहरू हटाई चाहिँ निर्णय प्रक्रियामा सही सूचनाको प्रयोग गर्ने सिपको चाहिँ विकास गर्नु। र अर्को रहेको छ शैक्षिक विकास र नीतिगत पक्षहरूको छलफलमा सूचनाको आधार प्रदान गर्नु। शैक्षिक विकास र नीतिगत पक्षहरूको छलफलमा चाहिँ सूचनाको आधार प्रदान गर्नु पनि EMIS को एउटा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र अर्को रहेको छ तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण, भण्डारण र वितरण गर्ने क्षमतामा सुधार ल्याई योजनाकार, प्रशासक, व्यवस्थापकलाई चाहिँ भरपर्दो र समसामयिक तथ्याङ्क र सूचना सजिलैसँग समयमै प्राप्त गराउनु भनेको छ। जस्तो तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण, भण्डारण र वितरण गर्ने क्षमतामा चाहिँ सुधार ल्याई योजनाकार, प्रशासक, व्यवस्थापकलाई चाहिँ भरपर्दो र समसामयिक तथ्याङ्क र सूचना चाहिँ सजिलैसँग समयमै प्राप्त गराउनु चाहिँ EMIS को निकै नै भूमिका रहन्छ। र सूचनाको सङ्कलन, प्रशोधन, सञ्चित, पुनः सङ्गठन, वितरण सम्बन्धी कामहरू छरिएर रहेका प्रयासहरूलाई चाहिँ समन्वय गर्नु है। सूचनाको सङ्कलन, प्रशोधन, सञ्चित, पुनः सङ्गठन र वितरण सम्बन्धी काममा छरिएर रहेको प्रयासलाई चाहिँ समन्वय गर्नु पनि रहेको छ। र अर्को रहेको छ विभिन्न क्षेत्रका एकाइहरूमा शैक्षिक व्यवस्थापन सम्बन्धी सूचनाको आदान प्रदान गर्ने प्रक्रियालाई चाहिँ सुदृढ गर्नु पनि EMIS को चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। र त्यसै गरी योजना कार्यान्वयन र व्यवस्थापन पक्षमा, योजना कार्यान्वयन र व्यवस्थापन पक्षमा संलग्न रहने सबै स्तरका निकाय तथा व्यक्तिहरूलाई पनि सूचनाको समुचित प्रयोग गर्न सुविधा प्रदान गर्ने पनि यसको रहेको छ। र अर्को चाहिँ सूचना र तथ्याङ्कमा देखा पर्न सक्ने दोहोरोपना र सूचनाको अन्तर न्यून गरी निर्णयकर्तालाई समुचित र भरपर्दो सूचना प्रदान गर्नु, जसले चाहिँ सही निर्णय गर्नमा सहयोग पुगोस्, हैन। अर्को रहेको छ एकै प्रणालीभित्र रहेका सूचना र गुणात्मक सूचनाहरूको स्रोतहरूलाई चाहिँ एकीकृत र अदावधि गर्दै जानु है। एकै प्रणालीभित्र रहेका संरचनात्मक र गुणात्मक सूचनाहरूको चाहिँ स्रोतहरूलाई चाहिँ एकीकृत गर्दै चाहिँ अधावधि गर्दै जानु चाहिँ यसको निकै नै यसको प्रणालीका उद्देश्यहरू, यसको भूमिकाहरू रहेको छ। अब शैक्षिक व्यवस्थापन सूचना प्रणाली EMIS को महत्त्व के त? यसको महत्त्वहरू चाहिँ EMIS लाई चाहिँ सरलीकृत प्रणाली पनि भन्ने गरिन्छ। EMIS लाई चाहिँ एउटा सरलीकृत प्रणाली पनि भन्ने गरिन्छ। EMIS ले योजना बनाउन, नीति निर्माण गर्न र सूचना तथा तथ्याङ्कहरूको विश्लेषण गर्न, निर्णय लिन, निर्णय कार्यान्वयन गर्न र कार्यान्वयनबाट प्राप्त उपलब्धिको चाहिँ विश्लेषण गर्न है, र कार्यक्षमतामा अभिवृद्धि गर्न र कार्यदक्षता इफेक्टिभनेस र कार्यक्षमता पर्फर्मेन्स र कार्यकुशलता इफिसियन्सीमा चाहिँ अभिवृद्धि गर्न महत्त्वपूर्ण सहयोग पुर्याउँदछ। छोटकरीमा EMIS को महत्त्वलाई चाहिँ निम्न बुँदामा उल्लेख गर्न सकिन्छ भनेर तल दिइएको छ। शिक्षा सम्बन्धी महत्त्वपूर्ण नीति निर्माण गर्न, शिक्षा सम्बन्धी चाहिँ महत्त्वपूर्ण नीति निर्माण गर्न र योजना निर्माण र कार्यान्वयनमा सघाउने काम चाहिँ EMIS ले यसको महत्त्व रहेको छ। र शैक्षिक कार्यक्रम सञ्चालन र व्यवस्थापन सबै निकायबीच तालमेल र समन्वय गर्न, शैक्षिक व्यवस्थापन जुन शैक्षिक कार्यक्रमहरू सञ्चालन र व्यवस्थापन र सबै निकायसँग तालमेल र समन्वय गर्न पनि EMIS ले महत्त्वपूर्ण भूमिका राख्दछ। र भूमण्डलीकरण र विकेन्द्रीकरणको मान्यताका आधारमा चाहिँ सूचना प्रवाह गर्नु पनि EMIS को महत्त्व रहेको छ। र नियमित, विवेकपूर्ण एवं प्रभावकारी निर्णय गर्न चाहिँ EMIS ले सघाउँदछ है। नियमित, विवेकपूर्ण एवं प्रभावकारी निर्णय गर्न सघाउँदछ र निर्णयकर्ता र व्यवस्थापकलाई आवश्यक सही सूचना समयमा सम्प्रेषण गर्न सघाउने है। निर्णयकर्ता र व्यवस्थापकलाई चाहिँ आवश्यक सही सूचना चाहिँ समयमा सम्प्रेषण गर्न सघाउने काम पनि EMIS ले गर्दछ। र अत्याधुनिक विकास, अनुसन्धान, परिवर्तन बोध गराउँदै समयको सही सदुपयोगमा सहयोग पुर्याउने काम पनि EMIS ले गर्दछ है। यो सबै निकै नै इम्पोर्टेन्ट रहेको छ। र विभिन्न शैक्षिक प्राज्ञिक प्रशासनिक कार्य गर्न सघाउने, विभिन्न शैक्षिक प्राज्ञिक प्रशासनिक कार्यहरू गर्न चाहिँ सघाउँदछ। र अत्याधुनिक विकास, अनुसन्धान, परिवर्तन बोध गराउँदै समयको सही सदुपयोग गर्न सहयोग पुर्याउने पनि रहेको छ। र शैक्षिक अनुगमन सुपरिवेक्षण गर्न सघाउने है, शैक्षिक अनुगमन र सुपरिवेक्षण गर्न सघाउने र आन्तरिक दक्षता र प्रभावकारिता बढाउने, आन्तरिक दक्षता र प्रभावकारिता बढाउने काम गर्दछ। र शैक्षिक काम कारबाहीमा आधुनिकता ल्याउन सहयोग पुर्याउने, शैक्षिक काम कारबाहीमा चाहिँ आधुनिकता ल्याउन पनि सहयोग पुर्याउने काम गर्दछ EMIS ले। हुन्छ, यसमा मैले EMIS को बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिएँ। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। शिक्षक सेवा आयोगको परीक्षाको निम्ति निकै नै महत्त्वपूर्ण स्थान राख्ने यी प्रश्नहरूको उत्तर रहेको छ। तपाईहरु लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। कमेन्ट गर्न नभुल्नुहोला, लाइक पनि गरिदिनुहोला, साथीहरूमा सेयर पनि गर्नुहोला। तपाईहरु लोक सेवा आयोग गाइडको युट्युब च्यानल सँगसँगै Facebook, Instagram, Twitter, blog, Google plus, त्यसैगरी लिङ्कडिन आइडी, त्यसैगरी वर्डप्रेस अनि टेलिग्राम अनि सगुन र त्यसैगरी युट्युबमा पनि जोडिन सक्नुहुनेछ। तपाईहरु कमेन्ट, लाइक, सेयर गर्नमा कन्जुसाई नगर्नुहोला। हुन्छ, धन्यवाद।